यो एसिड यसलाई हाम्रो कानुनले चाहिँ तेजाब भनेर बुझेको छ, चिन्छ। मुलुकी अपराध संहितामा यसलाई चाहिँ कुटपिट र अङ्गभङ्ग अन्तर्गत राखेर चाहिँ सजायको व्यवस्था गरिएको छ। यो त्यो प्रकृतिको अङ्गभङ्ग र कुटपिट प्रकृतिको कसुर चाहिँ होइन। किन भन्नुहुन्छ भने अहिले पछिल्लो चरणमा चाहिँ काठमाडौँदेखि बाहिर र काठमाडौँमा चाहिँ यो एसिडको आक्रमणहरू चाहिँ एकदमै बढिरहेको छ। मान्छेको खास गरेर महिलाहरूको चाहिँ सौन्दर्यलाई बिगार्ने प्रकृतिले पुरुषहरूले चाहिँ आक्रमण हानेको देखिन्छ र यो एक किसिमको सामान्य प्रकृतिको यो होइन। यो चाहिँ के हो त भन्नुहुन्छ, यसले यो शरीरमा पऱ्यो भने यसले चाहिँ शरीरलाई जलाउने र सकेसम्म यसले चाहिँ ज्यान पनि लिन सक्ने र यो ज्यान नलिए पनि यसले चाहिँ भविष्य र यो बाँचुन्जेलसम्म मान्छेलाई चाहिँ अपाङ्ग बनाउने प्रकृतिको यो चाहिँ कसुर हो। त्यसले गर्दा अहिलेको हाम्रो कानुनले चाहिँ अधिकतम 8 वर्षसम्मको कैदको व्यवस्था गरेको छ। तर यो 8 वर्ष मात्रै होइन, हेर्नुहोस् यो अहिलेको घटनाक्रम र यसको यो जुन एसिडको जुन कसुर देखिन्छ, यसको जुन आक्रमण यसले पुर्याउने क्षतिको जुन देखिन्छ त्यो भनेको यो ज्यान सम्बन्धी कसुर भन्नुको मतलब मान्छेको ज्यान मार्नेसम्मको भएको हुनाले यो चाहिँ तपाईँको जन्मकैदसम्मको व्यवस्था गरियो भने यसमा हुने कसुरहरू अलिक घट्छन् होला, अथवा यो सामान्य ढङ्गले कुटपिट अथवा अङ्गभङ्ग हुने प्रकृतिको होइन। किन भन्नुहुन्छ भने यो चाहिँ कुनै पनि बन्दुकबाट लागेको गोली, बन्दुकबाट गएको गोली र खुकुरी अथवा अलिक जोखिम किसिमको हतियार जस्तै किसिमको कसुर भएको हुनाले यसलाई चाहिँ सामान्य प्रकृतिको कुटपिट र अङ्गभङ्गभित्र चाहिँ नराखेर यसको छुट्टै कानुन अथवा यहीभित्र यसलाई संशोधन गरेर यसलाई चाहिँ ज्यान सम्बन्धी कसुरभित्र राखेर सँगसँगै यसलाई चाहिँ जन्मकैदसम्मको व्यवस्था यदि गरियो भने चाहिँ यो एक किसिमको यसले चाहिँ सम्बोधन गर्छ र योसँग हुने कसुरहरू चाहिँ अलिक कम हुन्थे भन्ने चाहिँ लाग्छ मलाई।